बाबा भैरवनाथ हो, भैरवनाथ।
ठुलो आँखा।
ए उनी तेरो बाबाले अस्ति काम गर्नको लागि भन्नुभएको थियो, अनि त्यही भएर यसो बुझ्न आएकिन् रे।
बाबा, मम्मी, उहाँ चाहिँ को हो नि? अनि अचानक हाम्रो घरमा?
ए ऊ चाहिँ तेरो बाबाले अस्ति काम गर्ने मान्छेलाई खोज्नु भएको थियो, अनि त्यही भएर यसो बुझ्न आएकी रे।
ए, कस्तो कस्तो मान्छेले घरमा राखे हो।
बाबु के भनेको त्यस्तो? त्यसो भन्नु हुँदैन नि, आखिर ऊ पनि त मान्छे नै हो।
बाबा, मम्मी, उहाँ चाहिँ को हो नि? पहिले त मैले कहिले देखेकै थिएन, अनि अचानक हाम्रो घरमा?
ए ऊ तेरो बाबाले अस्ति काम गर्ने मान्छे खोज्नु भएको थियो, अनि काम खोज्नलाई यहाँ आउनुभयो।
ए, कस्तो कस्तो मान्छेले काम गर्न राख्यो घरमा।
बाबु त्यसो भन्नु हुँदैन नि, आखिर ऊ पनि त मान्छे नै हो।
लाइट गयो।
एक्सन।
म तिमीहरूकै लागि आएको हो, तिमीहरू केही पिर नल्याऊ।
हस् बाबा।
मम्मी, बाबा, उहाँ को हो? अनि अचानक हाम्रो घरमा?
तेरो बाबाले अस्ति काम गर्ने मान्छे खोज्नु भएको थियो।
अलि रिसाएर। एक्सन। बिरुली।
यस घरमा नाग नगिनी मात्रै देखिन्छ, त्यसैले म आएको, त्यो पनि यो रूपमा।
फेरि अलि हात तल गर्नु, अब एकअर्कालाई हेर्ने, बाबालाई हेर्ने। एक्सन।
हो बाबा, आजभोलि हाम्रो घरमा सबै गडबड मात्रै लाग्छ।
हो बाबा, आजभोलि हाम्रो घरमा सबै सर्पै सर्प मात्रै नजर आउँछ।
एक्सन।
यस घरमा नाग नगिनी मात्रै देखिन्छ, त्यसैले म आएको, त्यही पनि यो रूपमा।
हो बाबा, आजभोलि हाम्रो घरमा साह्रै गडबड मात्रै देखिन्छ। भएन।
एक्सन। एक्सन।
बाबा तपाईँ आज अचानक कसरी यो घरमा, त्यो पनि यो रूपमा?
अलिअलि रिस होस् है बिरु सर।
म यस घरमा तिमीहरूकै लागि आएको, यस घरमा नाग नागिनी मात्रै देखिन्छ।
दुवैजनाको है। एक्सन।
यदि तपाईँलाई कसैले चिन्यो भने तपाईँको साथसाथै हामी पनि समस्यामा पर्न सक्छौँ।
एक्सन।
त्यही त बाबा, तपाईँ हामीलाई खबरै नगरी अचानक आउनुभयो। तपाईँलाई यो घरमा कसैले देख्यो भने के हुन्छ? तपाईँ साथै हामी पनि समस्यामा पर्न सक्छौँ।
एक्सन।
बाबा आज तपाईँ अचानक यो घरमा कसरी, त्यो पनि यो रूपमा?
त्यही त बाबा, तपाईँ यो कस्तो बिर्सियो।
सरले भन्छु
बाबा भैरवनाथ?
हो, म बाबा भैरवनाथ, तिमीहरूको घरमा पूजाको लागि आएको।
बाबा भैरवनाथ तपाईँ?
अब त नर्मली हेर्ने जानु भिड्दै केही छैन। कपाल माथि पुग्यो।
कपाल
कपाल अलि तल।
उता यताको झारिदिएछ त अलिकति, हुन त अब थाहा भएन के।
ठिक छ, ठिक छ। एक्सन।
बाबा भैरवनाथ हो, भैरवनाथ।
ठुलो आँखा। एक्सन।
बस।
बस, भैरवनाथ हो, भैरवनाथ।
बाबा खोइ।
जान जान जान, तपाईँ त गइहाल्नु त, खुरुक्क गइहाल्नु त।
त्यही त भने खुरुक्क जानु त।
बस।
हस्, भैरवनाथ हो भैरवनाथ।
जाऊ अब।
सनतिर नि हेर्नु, यता बिरु सरतिर, सनतिर हेर्नु, दुवैजना एकअर्कालाई हेर्नु।
मलाई मार्नको लागि
होइन, को हो तपाईँ? नानी भन्ने कि नाना भन्ने?
को हो तपाईँ? सोध्दै नसोधिकन यहाँ माथिसम्म आउने। खुर्क जानु खुर्क, चिन्नु नजान्नुको मान्छे माथिसम्म आएर जानु जानु।
घरमा को हुनुहुन्छ? म चाँदनी हो के चाँदनी, बाहिर हेर्नु न, कोही हुनुहुन्न क्या?
मोहिनी, को आएछ हेर त।
खोइ मैले चिनेको छैन।
चाँदनी हो के?
को चाँदनी? चिनेकै छैन। चाँदनी नाम त आजै सुन्दैछु।
होइन है नानी, को हौ तिमी? नानी भन्ने कि नाना भन्ने?
Monologue action.
कुचन, त पनि यही घरमा छस्। अब सबै नागहरू जम्मा पारेर।
पोलेर खान्छु।
एक्सन।
कुचन, त पनि यही घरमा छस्। अब सबै नागहरू जम्मा पारेर जालमा पार्नेछु, त्यसपछि शिकार गर्नेछु।
हा बाबा मम्मी, तपाईँलाई जे मन लाग्छ गर्नुहोस्, मलाई केही मतलब छैन, म गएँ।
मस्किराख्नु एकछिन, त्यति हल्का हाँस्नु मात्रै हेरेर हल्का हाँस्नु। अब रिस, रिसले हेरिराख्नु। अब उतातिर हेर्नु, उतातिर एकअर्कालाई।
नहाँस्थ्यो नि अहिले बिग्रेला।
अब हाँस्नु उतातिर हेरेर, उतातिर। एक्सन।
ह्या मम्मी बाबा, जो पायो त्यो मान्छेलाई घरमा कामको लागि राख्नु हुँदैन कि, भोलि गएर केही नराम्रो भयो भने।
त्यस्तो हुँदैन क्या, सबै बुझेरै राख्छौँ क्या, त पिर नगर।
एक्सन। बिरु सर पहिला ढोकामा हेर्नु रिसाएर। ल अब हल्का उहाँहरूलाई हेर्नु नि, हाँस्नु है, हाँस्नु। कपाल फाल्नु पछाडि, कपाल फाल्नु।
मस्किन चाहिँ हामीलाई त मस्किनु पर्दैन, पुरै मस्किरहनु भएको छ त।
अँ यहाँ त नर्मलै गर्नु न बिउ दाइ, के हो हर्षला लाइन हानेर। ह्या बाबा मम्मी, जे मन लाग्छ त्यही गर्नुहोस्, मैले भनेको के चाहिँ सुन्नुहुन्छ तपाईँहरू?
एक्सन।
आ बाबु, के भनेको तैँले यस्तो यो? त्यसो भन्नु हुँदैन नि। आखिर जे भए पनि घरमा आएको मान्छे हो, आखिर उनी पनि मान्छे नै हुन्।
एक्सन। ल बाबालाई हेर्नु, अब स्माइल गर्नु हल्का।
अब चाहिँ नागमणि।